यो चाहिँ क्लास 10 को सेट सम्बन्धी प्रश्न। यहाँ चाहिँ 420 जना मानिसहरूमा गरिएको एउटा सर्वेक्षणमा 200 जनाले चिया, 250 जनाले कफी र 50 जनाले यी दुवैलाई कुनै पनि मन पराएनन् भनिएको छ। यो अनुसारले चाहिँ यसलाई चाहिँ नम्बर अफ युले इन्डिकेट गरौँ, यसलाई नम्बर अफ टीले इन्डिकेट गरौँ, यसलाई नम्बर अफ सीले इन्डिकेट गरौँ, यसलाई नम्बर अफ टी युनियन सीको पूरकले इन्डिकेट गरौँ। किनकि प्रश्न नम्बर एमा चाहिँ टी र सीले क्रमशः चिया र कफी भनेको थियो, त्यो अनुसारले यसरी इन्डिकेट गर्न सजिलो। अब यसको सोलुसनतिर जाने हो भने समाधानतर्फ यहाँनिर लेख्ने क्वेसन नम्बर 1, हामीले प्रश्नपत्र पेपर हेरिन्छ त्यसपछि, अनि यहाँनिर सोलुसन चट्ट लेख्ने हो। अनि सुरुमा यसलाई मानिदिउँ, मानौ युले के जनायो भने जम्मा मानिसको अथवा जम्मा मानिसहरू भनेको हो, समूह भन्दा पनि हुन्छ, तर युले जम्मा मानिसहरू भनिदिनु, जम्मा मानिसहरूलाई you, T भन्नाले चिया मन पराउने, चिया मन पराउने, सी भन्नाले कफी मन पराउने हो। यसलाई कार्डिनलिटीमा रिप्रेजेन्ट गर्दा पनि हुन्छ। हेर्नुहोस् है, अब यहाँनिर यहाँ हियर भनेर नम्बर अफ you बराबर कतिमा आयो? 450, 450। नम्बर अफ टी कति हुन आयो? 200। नम्बर अफ सी कति हुन आयो? 250। र number of T union C कति हुन आयो? 50। अब ए को प्रश्नले के भनेको छ भने यसको गणनात्मकता हो, number of T union C को गणनात्मकता कति हुन्छ भनेको छ। त्यो चाहिँ यहाँ पूरक हो। टी युनियन सी को गणनात्मकता कति हुन्छ भनिसकेपछि यहाँनिर चाहिँ अब हेर्ने, यहाँनिर हेर्नुहोस् है, कस्तो कस्तो भ्यालुहरू यहाँ गिभन छ, यो भ्यालुसँग चाहिँ रिलेसन इस्टाब्लिस गर्ने, सम्बन्ध बनाउने। हामीलाई चाहिएको छ टी युनियन सी। यहाँ यान टी युनियन सी को पूरक दिएको छ र हामीलाई के थाहा छ भने एउटा सम्बन्ध हेर्नुहोस्, यो निकाल्नको लागि नम्बर अफ टी युनियन सी को पूरक भनेको के हो? N U minus N T union C हो सूत्रबाट। त्यसो हो भने हामीसँग यसको भ्यालु गिभन छ, यसको भ्यालु गिभन छ, यसको भ्यालु अननोन हैन। अब हामीले यहाँ भ्यालु सब्स्टिच्युट गर्ने हो। त्यसपछि मजाले भ्यालु राखिदिउँ। यसको भ्यालु कति छ? 50। यसको भ्यालु कति छ? मान 450। यो चाहिँ number of T union C हो। अब यसलाई चाहिँ लेफ्ट साइडतिर ल्याइदिउँ। Number of T union C positive हुन आउँछ र यो नेगेटिभ चाहिँ 450 चाहिँ के भएर जान्छ? यहाँ नेगेटिभ भएर जान्छ। 450सँग 50 चाहिँ नेगेटिभ भएर गयो। सो यसको फाइनल्ली टी युनियन सी चाहिँ कति आयो? 400 आयो। यो हाम्रो के भयो? एउटा उत्तर भयो हो। अब यहाँ बीमा के भनेको छ त फेरि? बीमा चाहिँ माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो सबै जानकारी इन्फर्मेसनलाई केमा प्रस्तुत गर्ने रे? भेनचित्रमा हो। भेनचित्रमा भनेपछि अब बी लेख्ने यहाँनिर, बी दिएको जानकारीलाई केमा? भेनचित्रमा प्रस्तुत गर्दा भनेर टक्क लेख्ने। अब भेनचित्रमा प्रस्तुत गर्दाखेरि चाहिँ हामीले यहाँ भेनचित्र बनाउनु पर्यो टक्क परेर।
ठुलो बनाइयो भने एकदमै राम्रो, सानो बनाइएपछि यसरी भेन चित्र। यो साइडमा चाहिँ टी लेखिदिउँ, यसमा सी हो। यसमा अब यहाँ बाहिरको भ्यालु दिएको छ 50, सजिलै भइहाल्यो। र यहाँनिर चाहिँ नम्बर अफ टी दिएको छ कति, नम्बर अफ टी चाहिँ 200 छ र यो चाहिँ नम्बर अफ सी छ, फेरि नम्बर अफ सी चाहिँ 250 छ र यहाँ न्यु कति छ 450 छ। बिचको भ्यालु इन्टरसेक्सनको पार्ट यहाँ दिएको छैन। इन्टरसेक्सनको पार्ट नदिएको कारणले गर्दाखेरि यहाँनिर मान्न सकिन्छ। हेर्नुहोस् है, सपोज यसलाई चाहिँ एक्स सपोज गरिदिउँ, यहाँनिर लेखौँ मानौ number of T intersection C बराबर एक्स। त्यसो हो भने यो कति हुन आउँछ 200 माइनस एक्स, यो कति हुन आयो 250 माइनस एक्स हुन आयो। यत्तिकैमा हो भेन चित्र प्रस्तुत गर्ने भइहाल्यो। अब केही पनि नगर्ने। प्रश्न नम्बर सीमा चाहिँ के भनेको छ भने चिया मात्र मन पराउने, चिया मात्र मन पराउने भनेको चाहिँ N only T, N only C, चिया भनेको सरी टी, एन ओन्ली टी, चिया भनिसकेपछि एन ओन्ली टी क्यालकुलेट गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, एन ओन्ली टी भनेको कुन पार्ट हो त? एन ओन्ली टी भनेको सामान्यतया यो चाहिँ जुन चाहिँ मैले रेड लगाएको छु नि, यसलाई एन ओन्ली टी भनेर चिनिन्छ। यसलाई प्रश्न नम्बर सी टक्क लेखिहालौँ। प्रश्न नम्बर सीमा N only T equal to what? त भेन चित्रमा हेर्ने हो भने त यस्तो हुन्छ होइन। अब हामीले यसकोमा चाहिँ यो भनेको के हो, 200 माइनस एक्स हो, यो भनेको 200 माइनस एक्स हो भने अब हामीले एक्सको भ्यालु क्यालकुलेट गर्नु पर्यो। हामीले चिनिसक्यौँ भने एक्सको भ्यालु क्यालकुलेट गर्नु पर्यो हो। त्यसो हो भने अब भेन चित्रबाटै क्यालकुलेट गरौँ, सिधै क्यालकुलेट गर्न पनि सकियो भेन चित्रबाट, किनभने हामीलाई के पनि थाहा छ भने एन टी युनियन सीको मान 400 थाहा छ, अथवा नभए सूत्र प्रयोग गर्न पनि सकियो। हेर्नुहोस् है, सूत्र प्रयोग गर्न पनि सकियो, सिधै भेन चित्रबाट काम गर्न पनि सकियो, त्यस्तो छ। हेर्नुहोस्, अब होइन म सूत्र प्रयोग गर्छु भन्यो भने N T union C, N T union C बराबर N only T plus N only C plus N T intersection C भन्न सकियो हो। यसको भ्यालु चाहिँ कति छ 400, यसको भ्यालु चाहिँ कति छ 200 माइनस एक्स, एक्स, यसको भ्यालु कति छ एक्स, सरी एक्स होइन 250 माइनस एक्स, यसको भ्यालु कति छ एक्स हो। अब यो एक्स र यो एक्स क्यान्सल भयो। यसरी सल्युसन गर्दा पनि भयो होइन। होइन म चाहिँ यसरी गर्छु नि, एन टी युनियन सी बराबर N T plus N C minus N T intersection C गर्दा पनि भयो। यस्तो गर्दाखेरि चाहिँ 400 equal to 200 plus 250 minus x गर्नुपर्ने हुन्छ हो। होइन म चाहिँ यो गर्दैन, म भेन चित्रबाट प्रयोग गरेर सिधै लेख्छु भन्न पनि पाइयो होइन। भेन चित्रको प्रयोग गर्दा भन्ने हो भने यता हेर्नुहोस् है, 200 minus x plus x plus 200 plus sorry 200 minus x plus 50 equal to N हुन्छ हो। यो एक्स एक्स क्यान्सल, अब यहाँ एड गर्ने हो। यो एड गर्दाखेरि 200 प्लस 250 यहाँनिर 400 भनेपछि 500 हुन्छ। 500 minus x equal to 450 हुन आयो। र अब चाहिँ यो चाहिँ के हुन्छ, 500 minus 450 equal to x, therefore the value of x कति आयो 50 आयो। एक्सको भ्यालु चाहिँ 50 आयो यहाँनिर। अब यसरी पनि यसरी क्यालकुलेट गर्नुहोस्, यसरी क्यालकुलेट गर्नुहोस्, यसरी जुनसुकै तरिकाले पनि यसलाई चाहिँ मजाले सोल्युसन गर्न सकियो, तर मेजर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो होइन। म चाहिँ डाइरेक्ट यो छ नि, यो प्लस यो प्लस यो equal to N T union C गर्छु भन्न पनि पाइयो मजाले, किनभने यो तिनवटाको सम भनेकै एन टी युनियन सी नै हो। यसरी क्यालकुलेट गर्दाखेरि एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु कति आयो? 50 आयो हो। एक्सको भ्यालु 50 आयो हो, जसरी पनि क्यालकुलेट गर्नुहोस्, तर एक्सको भ्यालु 50 आइसकेपछि हामीलाई चाहिँ चाहिएको त के हो? एन ओन्ली टी हो। एन ओन्ली टी भनेको 200 माइनस एक्स हो। 200 माइनस एक्स भनेको 200 माइनस एक्स भ्यालु 50 आयो, यो भनेको चाहिँ 150 रहेछ। यसरी चाहिँ हामीले यसलाई चाहिँ सोल्युसन गर्नु पर्यो। यति भइसकेपछि अब यहाँ डीमा के भनेको छ भने चिया र कफी दुवै मन पराउने मानिसको सङ्ख्या, चिया र कफी दुवै मन पराउने भनेको चाहिँ अब एन टी इन्टरसेक्सन सी र कफी मात्र मन पराउने एन ओन्ली सी, यसको चाहिँ सम्बन्ध हो, यो सङ्ख्या बिचको तुलना रे कस्तो हुन्छ त? एन टीको मान कति, यो एक्स भनेकै के हो? इन्टरसेक्सनको मान हो। अब प्रश्न नम्बर डीमा चाहिँ एन टी इन्टरसेक्सन सीको मान कति आएको छ? 50 हो। र एन ओन्ली सी भनेको कति छ? एन ओन्ली सी भनेको 250 माइनस एक्स छ, 250 माइनस एक्स, यो भन्नाले 250 माइनस 50 भनेपछि 200 हुन आयो। यो दुईटाको सङ्ख्याको सम्बन्ध के हुन आयो हेर्नुहोस् त। यसमा चाहिँ यो चाहिँ अथवा चिया मात्र कफी मात्र मन पराउने को सङ्ख्या चाहिँ चिया मात्र मन पराउने भन्दा हो 150ले बढी रहेछ हो, अथवा 4 गुणाले बढी रहेछ। हामीले यहाँ ट्याक्कै हेऱ्यौँ हो, दुवैको सङ्ख्यालाई तुलना गर्दा हैन, अनि दुवै मन पराउनेको सङ्ख्या भन्दा कफी मात्र मन पराउनेको सङ्ख्या 150ले बढी छ हो। यो भनेको के हो भने number of T intersection C plus 150 equal to number of C, यो देखाए पनि भयो। अथवा number of T intersection C equal to number of C minus 150 भने पनि भयो। अथवा होइन यसको मल्टिप्लिकेसन वेमा गर्दाखेरि पनि हुन्छ। हेर्नुहोस् है, यो भने पनि भयो। और यहाँ चाहिँ जस्तै कि तपाईँको 4 times 4 into number of T intersection C बराबर नम्बर अफ ओन्ली सी भन्दा पनि हुन्छ, किनभने यसको मानलाई यो 50लाई 4ले गुणा गर्दा एन ओन्ली सीसँग बराबर हुन्छ, 4 गुणा बढी छ भनेर सम्बन्ध देखाउँदा पनि हुन्छ। यस्ता प्रश्नहरूमा ठ्याक्कै यही एन्सर दिने भन्ने हुँदैन, तपाईँले आफूलाई चाहिँ आफ्नो लोजिक युज गरेर एन्सर दिन सक्नुहुन्छ।